साम्यं शाश्वतम प्रमेयमतुलं ज्ञानैकगम्यमहरं कैलासाधिपति मृडं पशुपति पापापहं पावन योगीन्द्रादिकसेव्यमेकमनघ ध्यानास्पदं सत्यदं वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल श्री शिव महापुराण को
जय जय हो।
भक्तवत्सल भगवान को
जय जय हो।
दुर्गदेव महाराज को
जय जय हो।
केदारेश्वर बाबा को
जय जय हो।
परम मंगलमय परात्पर करुणा वरुणालय भक्त वांछा कल्पनिधि सर्वेश्वर अखिलेश्वर कर्तुम अकर्तुम सर्वसमर्थ साक्षात उमा महेश्वर स्वरूप श्री शिव महापुराण तदनन्तर्गतको यो दिव्य चतुर्थ दिवस यो जगत त्रिभुवन पावनी दिव्य भगवानको सुन्दर कथा शिव महापुराणको आयोजना गर्नुहुने प्रिय केदारेश्वर माध्यमिक विद्यालय परिवारका समस्त पदाधिकारीजन, शिक्षक गुरुवर्गज्यू लगायत यो पवित्र केदारेश्वर माध्यमिक विद्यालय जुन सरस्वतीको पवित्र धाम छ, यसमा श्रद्धा र आस्था राखी आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको कामना गरी निरन्तर अग्रसर हुनुहुने सम्पूर्ण यस विद्यालयलाई स्नेह गर्नुहुने स्नेहाभिलाषीजन, आयोजकद्वारा आयोजित यज्ञलाई निर्विघ्नतापूर्वक समाप्तिको कामना गर्दै भगवानको चरणको शरण लिई आराधनारत रहनुहुने श्रद्धेय यज्ञमा वर्णित विप्रमण्डली, भगवानका कथाहरूलाई भक्ति संगीतको माध्यमबाट कर्णप्रिय बनाउनमा र दिव्य कथालाई पुष्ट गर्नको लागि दृश्यमा परिणत गर्नुहुने प्रिय संगीत कलाकार तथा समस्त संगीत मण्डलीज्यूहरू, घरका अनेक कामकाजहरूलाई यथावत राखेर भगवान भोलेनाथका शिव कथा दिव्य चरित्र श्रवणको लागि घरद्वारदेखि यो दिव्य केदारेश्वर विद्यालयको प्राङ्गणमा पाल्नुहुने समस्त श्रद्धालु भक्तिमती आमाहरू, भावमय बुवाहरू, भविष्यका कर्णधार रूपी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वम खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछु। आउनुहोस् प्यारे, भगवान शंकरका दिव्य कथाहरू, शिवपुराणका सुन्दर चर्चाहरू श्रवण गरिरहेका थियौं। हिजो प्रसंग बहुत सुन्दर चलिरहेको थियो कि भगवानलाई पाउनको लागि के गर्नुपर्छ, संसारमा हामी मनुष्य भएर किन जन्मिएका हौं। संसारमा 84 लाख योनि छन्, यी सब योनिमा मनुष्य नै श्रेष्ठ किन हो? सूतजी महाराज ऋषिहरूलाई सम्झाइरहनु भएको थियो, ऋषिवर, 84 लाख योनिमा मनुष्य त्यही भएर श्रेष्ठ हो, किनकि मनुष्यमा विवेक छ। विवेकहीन मनुष्य पशुभन्दा पनि नीच हो। जीव शवः निगदितम सतु पाप कर्म। मानव भएर पनि यदि उसमा विवेक ज्ञान छैन, सत असतको ज्ञान छैन, खराब के हो सही के हो यो जान्दैन भने, यो छुट्याउँदैन भने, त्यो त महाराज पशुभन्दा पनि नीच हो, मरेको मुर्दा लास हो। बेकारमा त्यसले पृथ्वीमा जन्म लिएर आफ्नी आमालाई 9 महिनासम्म गर्भमा कष्ट मात्र दिएको। भुविभार रूपम मृगासरन्ति, पशुको भाँति महाराज मृग पशु पक्षी भएर जन्मिनु भन्दा पनि निकृष्ट मानव भएर विवेकहीन भएर रहनु। केवल मानव भएर दुई खुट्टाले हिँडेर मानव भइदैन। मनुष्य भइसकेपछि मनुष्यमा गुण हुनुपर्छ, तब श्रेष्ठ हो। मानव कब श्रेष्ठ हो थाहा छ? मनुष्यमा मनुष्यत्व हुनुपर्छ। मनुष्य भएर पनि व्यवहार पशुतुल्य भयो, विचार पशुतुल्य भए, आहार खानपान पशु समान भयो, त्यो मनुष्य मनुष्य हुन सक्दैन। खानपान ठिक छैन, रहन सहन ठिक छैन, बोली व्यवहार ठिक छैन, आहार व्यवहार आचरण ठिक छैनन् भने दुई खुट्टाले हिँड्नु बेकार हो। दुई हात तल गरेर चौखुट्टे भएर हिँडे हुन्छ महाराज, त्योभन्दा नीच कोही हुन सक्दैन। मनुष्य चोला प्राप्त भइसकेपछि त मनुष्यमा हुनुपर्ने गुण हुनुपर्छ, मनुष्यत्व हुनुपर्छ। मानवको हृदयमा के खाने के नखाने, के बोल्ने के नबोल्ने, के सही के गलत, के गर्ने के नगर्ने, सब ज्ञान हुनुपर्छ। मनुष्य भइसकेपछि ज्ञान अवश्य हुन्छ, यस्तो होइन ज्ञान हुँदैन। ज्ञान हुँदा हुँदै पनि गलत गर्छ, त्यसैले यो पशुभन्दा निकृष्ट। मनुष्यत्व नभएको मनुष्यभन्दा पशुहरू लाख गुणा श्रेष्ठ हुन्। कसरी? पशुले त महाराज आफूले खाने आहारा बाहेक अरू खाँदैन। मांसाहारीले मांस खान्छन्, शाकाहारीले शाकाहारी खान्छन्, तृण घाँस पत्ता खानेले तृण घाँस पत्ता मात्र खान्छन्। परन्तु एक दरिद्र मनुष्य हो महाराज, केही पनि छोड्दैन। हिँड्ने खाएको छ, गुडिने खाएको छ, पानीमा तैरिने खाएको छ महाराज, खुट्टा भएको खाएको छ, नभएको खाएको छ, दुनियाँले छोडेको सुँवरले खान्छ महाराज, ती सुँवर समेत खान थालिसक्यो। अब के हुने?
यो महादरिद्र प्राणी भयो जसको पेट महाराज भोजनले भरिएको छैन, अर्काको जीवन समाप्त गरेर खाएर पेट भरिनेवाला छ, परन्तु निर्दयी भइसके। यिनमा मनुष्यत्वको गुण छैन, मनुष्य होइन। यी त केवल असुः रक्षति इति असुरः। कलियुगका प्राणीहरू त महाराज दितिका पुत्र दैत्य दानव भन्दा पनि महान असुर भइसके महाराज, राक्षस भइसके। दया, दान, धर्म, पूजा पाठ, आचरण सत्य के हो सब बिर्सिसके। मनुष्य भइसकेपछि मनुष्यमा हुनुपर्ने गुण हुनुपर्छ। मनुष्यमा हुनुपर्ने गुण के हो? सद असद छुट्याउन सक्नुपर्छ। और मनुष्यको जस्तो व्यवहार हुनुपर्छ। अरे भाइ, मनुष्य भन्दा त कै श्रेष्ठ पशु छन्। यदि मनुष्यले त्यो पशुतुल्य व्यवहार गर्छ भने आजभोलि हेर्न मिल्छ महाराज, एक दोस्रा देखेर व्यक्ति खुब जलिरहेका हुन्छ। गल्लीमा हिँड्दै गएका कुकुरहरू एक दिन हाँसिरहेका थिए। एक सन्तले भने, अरे भाइ कुकुरहरू, तिमी बडा खुसी छौ किन हो? गल्लीका कुकुरहरूले भने, महाराज हामी त्यसैले खुसी छौँ कि हामी भन्दा गए गुज्रेको त मनुष्य रहेछ, हामी पशु भएर पनि यिनी भन्दा श्रेष्ठ रहेछौँ। साधुले भने, भाइ मनुष्य भन्दा श्रेष्ठ तिमी गल्लीका कुकुर कसरी भयो? कुकुरहरूले भने, महाराज हामी त केवल अपरिचित कुकुर हाम्रो गल्लीमा आयो भने हुँ हुँ गर्छौँ महाराज, उसलाई देखेर डाह गर्छौँ, चिनेको आयो भने केही गर्दैनौँ। मनुष्य त महाराज अपरिचितसँग त छोडिदिनु, आफ्नै दाइ भाइ वल्ला पल्ला घरको भए पनि थोरै प्रगति के गर्यो, बडा नोकरीवाला, बडा घर बनाउने वाला, महाराज श्वानवत घुरघुराए। आफन्तकै रिसले मरिरहेका छन्, घ्वा घ्वा र घ्वा घ्वा छन्। गलीका कुकुरले भने, ओहो यिनी भन्दा त कै श्रेष्ठ हो, हामी त अपरिचितलाई देखेर मात्र घ्वा घ्वा गर्छौँ, रिस मान्छौँ, यिनी त आफ्नै देखेर डाह गर्ने रहेछ। पुरुषले महाराज पशुले समेत मनुष्यको स्तुति गर्छ जब मनुष्यका कुकर्म पशुले हेर्छ। त्यसैले मनुष्य भइसकेपछि जीवनमा के हुनुपर्छ? मनुष्यत्व हुनुपर्छ। तब यो चोला प्राप्त भएको सफल हुने हो। मनुष्य भएर पनि पशुको जस्तो व्यवहार गर्यौं भने दुई चार पैसा कमाई के भयो महाराज, दुई चार अक्षर के पढे, आहा ऊँटको गर्दन त महाराज थोरै छोटो हुन्छ, थोडा बहुत केही मिलिदियो भने महाराज उसको त चालै फरक भइदिन्छ, एकदम बृहस्पति सम्झिदिन्छ। अरे महाराज जान्नुपर्ने संसारमा कति छ, हामी त केवल संसारमा बर्खाका भ्याकुताका जस्ता महाराज गड्डामा गएका प्राणी हौं, गड्डालाई नै संसार सोच्छौं। अह, त्यो गड्डाबाट भ्याकुताले बाहिर आयो भने थाहा हुने हो कि महाराज कै ठुलो संसार छ। अभिमानको घोडामा सवार भएको छ, कहाँ दुर्घटना हुने हो थाहै छैन महाराज। यो मानवको गुण होइन। मनुष्य भइसकेपछि मनुष्यमा मनुष्यत्व हुनुपर्छ। मनुष्यत्व भएर मात्र पनि केही हुँदैन, मनुष्यत्वको साथमा मुमुक्षत्व हुनुपर्छ। मनुष्यत्व छ, बढिया छ, सब ठिक छ, तर परमात्माको भजन छैन भने फेरि पनि त्यो जीवन पशुतुल्य। मनुष्यमा मनुष्यत्वले मात्र पुग्दैन, मनुष्यत्व प्राप्त भइसकेपछि मुमुक्षत्व हुनुपर्छ। हे भगवान, यो संसारमा फेरि जन्मिनु नपरोस्, यो संसारमा फेरि आउनु नपरोस्, यो संसारको दास हुनु नपरोस्। कहिले पत्नीको दास, कहिले पतिको दास, कहिले संसारीको दास, कहिले कसैको दास, महाराज गधाको भाँति काम गर्नुपर्छ। यिनकै गाली सुनेर हे भगवान, यो संसार रूपी नरकमा फेरि आउनु नपरोस्, यसको लागि मुक्तिको इच्छा हुनुपर्छ, तब मनुष्य जीवन सफल हुने हो। यी तीन गुणले सम्पन्न हुनुपर्छ, तब मानव जीवन श्रेष्ठ हो। एक मानव हुनु दुर्लभ हो। मानव भइसकेपछि मानवमा मानवत्व आउनु अर्को दुर्लभ हो। मानवत्व आइसकेपछि त्यो मानवत्वमा मुमुक्षत्व हुनु अर्को परम दुर्लभ हो। यी तीन वस्तु बडा दुर्लभ हुन्। जसलाई प्राप्त भए उसैको जीवन सफल हो, बाँकी सबको जीवन निष्फल हो। साधक कस्तो हुनुपर्छ, हिजो हामीले बहुत विस्तारपूर्वक सुन्यौँ। भगवानलाई प्राप्ति गर्ने इच्छा उत्कण्ठा हुनुपर्छ। फेरि भगवानलाई प्राप्त गर्नको लागि कर्म गर्नुपर्छ। कर्म श्रवण, कीर्तन, भजन, मनन आदि हुनुपर्छ। और हाम्रो लक्ष्य केवल एकै हुनुपर्छ, के? भगवानलाई पाउने मात्र। संसार सब बेकार हो, केवल भगवान सत्य हुन्, यो ध्यान हुनुपर्छ। हरे संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ।
हे संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। हे संसार झुटो छ, हे संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, हेर संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, हेर संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ।
प्रेम भावले तालीको सेवा गर्दै श्री रामचन्द्र भगवानको
जय हो। अरे संसार झुटो छ, हेर संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। संसार झुटो छ, हेर संसार झुटो छ, संसार झुटो छ, हेर संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। हेर संसार झुटो छ, संसार झुटो छ, राम नाम सत्य छ, संसार झुटो छ। हरे राम नाम सत्य छ, संसार झुटो छ। हरि हरि राम नाम सत्य छ, संसार झुटो छ।
श्रवणादित्रिके शक्तो लिङ्गं वीरं च शाङ्करम् संस्थाप्य नित्यमभ्यर्च्य तरेत् संसार सागरम्।
संसार रूपी सागरबाट तर्नको लागि श्रवण, मनन और कीर्तन अवश्य गर्नुपर्छ। भगवान शंकरको कथा श्रवण गर्नु, उनकै कथा मनन गर्नु और उनकै कीर्तन गर्यो भने संसारबाट व्यक्ति प्राणी मुक्त हुन्छ। बोले शंकर भगवान को
जय जय हो।
अर्पयेत लिङ्ग वीरार्थम अर्चयेत अपि सन्ततम। केही सकिँदैन भने एक दिन भगवान शंकरको शिवलिङ्ग रूपमा एक लोटा, एक अञ्जली, एक थोपा जल मात्र पनि चढायो भने महाराज जीवन धन्य धन्य। प्रदक्षिणां नमस्कारं यथाशक्ति जपं तथा। केही सकिँदैन भने टाढैबाट भए पनि भगवानलाई प्रणाम मात्र गरिदिनुहोस्। यो टाउको भगवानको चरणमा एकचोटि झुकाइदिनुहोस्, जीवनका पाप सन्ताप समाप्त भएर जानेछ। इत्थम अभ्यर्चयन देवम लिङ्गे वीरेश शाङ्करे। हे ऋषिवर, भगवान शंकरको चाहे मूर्तिको पूजा गर्नुहोस्, चाहे भगवानको निराकार महाराज शिवलिङ्गको पूजा गर्नुहोस्, जीवनमा गति प्राप्त हुनेछ। सारा ऋषिहरूले हात जोडेर भने, गुरुदेव यो बडा विचित्र कहानी बताउनु भयो। महाराज, संसारमा प्रायः देवी देवताहरूको एकै स्थानमा पूजा हुन्छ। वीरमात्रे तु सर्वत्र पूज्यन्ते देवता गणा। प्रायः सबै देवी देवताहरूको पूजा वीर मात्रै केवल मूर्तिमा हुन्छ। तर विचित्र कुरा यो बताउनु भयो कि भगवान शंकरको लिङ्गे वीरेश, शिवलिङ्गको पूजा गर्ने और मूर्तिको पूजा गर्ने। हरि राम राम। कथम सम्पूज्यते शिव सर्वत्र। भगवान शिवको मात्रै दुई ठाउँ पूजा कसरी किन हुन्छ? यो मनमा बडा जिज्ञासा छ। महाराज विस्तारपूर्वक बताउनुहोस्। अहो मुनीश्वरः पुण्यं प्रश्नमेत महाद्भुतम्। अद्भुतम ते प्रश्न। यो प्रश्न बडा अद्भुत हो ऋषिवर। सुन, सबै देवी देवताहरूको केवल मूर्तिमा पूजा हुन्छ, एकै भगवान शिवको मूर्ति र महाराज निराकार आकृति नभएको शिवलिङ्गको पूजा हुन्छ। यसको कहानी त सामान्य हामी बताउन सक्दैनौँ, तर पनि गुरुमुखबाट जति सुनेका छौँ त्यति सुन। शिवैको ब्रह्मरूपत्वान् निष्कल परिकीर्तितः। शिव एक देव हुन् जसको एउटा आकार भएको, नाक मुख कान आदि भएको रूपको पूजा हुन्छ भने अर्को कुनै रूप नभएको कालो पत्थर जस्तोको पूजा हुन्छ। एक देव। निष्कलत्वान् निराकारम। एक भगवान शंकरको निराकार रूप हो जसलाई निष्कल भन्छ, और एक सकल साकार रूप हो। ऋषिहरूले हात जोडेर भने सनत कुमारहरूले, महाराज वीरमात्रं च पूजार्थं श्रुतं दृष्टं च भूरिशः। भगवान शंकरको पनि पहिला त केवल मूर्तिमा पूजा हुन्थ्यो, तर यो शिवलिङ्गको पूजा, निराकार रूपको पूजा कहिलेदेखि हुन थाल्यो? सूतजी महाराज सम्झाइरहेका छन् ऋषिहरूलाई, हे ऋषिवर सुन, पुराकल्पे महाकाले प्रपन्ने लोकविश्रुते। एक समयको कुरा हो, सृष्टिको आरम्भमा। महाराज कहानी ध्यानले सुन्नुहोला। सृष्टिको आरम्भमा एक दिन ब्रह्मा और विष्णु दुईटैको युद्ध भयो। ऋषिहरूले भने, महाराज युद्ध, ब्रह्मा विष्णुको युद्ध झगडा यो कसरी भयो, यो बताउनुहोस् विस्तारपूर्वक। सूतजी महाराजले भन्नुभयो, ऋषिवर सुन, स्वस्वाप परया भूत्या स्वानुगैरपि संवृतः यदृच्छया गतस्तत्र ब्रह्मा ब्रह्मविदाम्बरः। एक दिन चतुर महाराज पञ्चमुखी ब्रह्मा भगवान विष्णुलाई भेट्नको लागि भनेर जलाशयमा क्षीर सागरमा शयन गरेका विष्णुलाई महाराज भेट्न गए। जहाँ क्षीर सागरमा शयन गरेका विष्णुलाई भेटे महाराज, विष्णुलाई भेट्ने बित्तिकै ब्रह्माजीले भने, आगतम गुरुमाराध्यम दृष्ट्वा यो दृप्तवच्चरे। हे तिम्रा गुरु तिमी भन्दा श्रेष्ठ ब्रह्मा यहाँ आएका छन्, सृष्टिकर्ता। उठेर स्वागत सत्कार केही छैन। विष्णुले भने, अरे भाइ त भन्दा श्रेष्ठ म हो, तिम्रो सृष्टि म पश्चात भएको हो ब्रह्मन। स्वस्ति ते स्वागतम वत्स तिष्ठ पीठ मितो विषः। मेरो घर आएका हो, आसन दिन्छु बस। ब्रह्माले भने, मान सम्मान केही छैन, पूजा गर्नु अतिथि सत्कार केही छैन, यसरी बस्न सकिँदैन। पितामहस्य जगत पाता च तव वत्सकः। अरे संसारको सृष्टि गर्नेवाला त म ब्रह्मा हो, तिमी त केवल पालन गर्नेवाला हो विष्णु, त्यसैले म श्रेष्ठ हो। विष्णुले भने, न श्रेष्ठ म हो। दुईटैमा वाद विवाद भयो। वाद विवाद हुँदा हुँदा ब्रह्मा और विष्णुमा महाराज युद्ध तयार भयो। दुईटैले भने, अब श्रेष्ठ को हो? बोलेर होइन, बाहुले युद्ध गरेर निर्णय हुनेछ। जो विजयी हुनेछ युद्धमा त्यही श्रेष्ठ हो। दुईटै महाराज युद्ध गर्नको लागि तयार भए। युद्ध यति भयंकर चल्यो, युधाते मरो वीरौ हंस पक्षिन्द्र वाहन। यति भयंकर युद्ध भयो कि महाराज जसमा सारा देवताहरू त्राही त्राही मचाउन थाल्यो। हरि राम राम। संसारका मेन व्यक्ति जगतकर्ता ब्रह्मा और पालनकर्ता विष्णु स्वयं युद्ध गर्दैछन् भने अब हाम्रो रक्षा कसले गर्ने? देवताहरू परेशान भए महाराज, थरथर काँप्न थाले। देवताहरूले भगवान शंकरको स्तुति गरे, प्रभु ब्रह्मा और विष्णुमा भयंकर युद्ध भइरहेको छ, आपसमा महाराज ब्रह्मास्त्र जस्ता दिव्य अस्त्रहरू चलाइरहेका छन्। भगवान शंकरले देवताहरूलाई सम्झाउनु भयो, अरे देवता हो, चिन्ता नगर, जब यिनको युद्ध चरम अवस्थामा पुग्नेछ तब म कुनै न कुनै प्रकारले यी अस्त्रहरूलाई शान्त गरेर यिनको युद्ध शान्त गर्नेछ। देवताहरूलाई सान्त्वना दिए, देवताहरू गए। यता जहाँ महाराज अनेक अस्त्र चलाइरहेका थिए, अस्त्र चलाउने बित्तिकै ब्रह्मास्त्रको तयारी गर्दै थिए, पाशुपत अस्त्रको तयारी गर्दै थिए। अचानक दुईटैले हात यताबाट उठाए, उताबाट अर्काले उठाए, धाममा महाराज अस्त्र छोड्दै थिए। बीचमा एक कालो पुरुष महाराज बिना आकृतिको एउटा ठुलो मुसल पत्थर जस्तो लामो ढुङ्गो प्रकट भयो। जहाँ महाराज भयानक लामो कालो महाराज कलोठो पत्थर बीचमा प्रकट भयो। हेरेका हेरे भए ब्रह्मा और विष्णु, नजाने यो के आयो सामने। चारैतिर यसको माथितिर हेरे महाराज केही छैन, तलतिर हेरे महाराज कहीँ अन्त देखिँदैन न आदि देखिन्छ।
दुईटैको युद्ध रोकियो। दुईटैले भने, सल्लाह गरे, हेर भाइ, अब हामी दुईमा को श्रेष्ठ हो, युद्ध गरेर होइन, एक यसको फेदतिर जाउँ, जड पत्ता लगाऊ, एक यसको टुप्पोतिर जाउँ, यसको अन्त्य पत्ता लगाऊ। दुईटै महाराज सम्झौता गरेर गए। जो आफ्नो हिस्सा पत्ता लगाएर आउनेछ, जो पहिला पुग्नेछ, त्यो नै संसारमा सर्वश्रेष्ठ हुनेछ, त्यसकै पूजा संसारमा हुनेछ। जसले पहिला आयो महाराज, उसको अब पूजा गर्नु पर्यो। विष्णु पनि महाराज त्यसमा सहमत भए। ब्रह्माले शर्त राखे। विष्णु महाराज त्यो कालो मुसलको आदि उद्गम स्थल पत्ता लगाउनको लागि तलतिर गए, ब्रह्मा त्यसको अन्त्य पत्ता लगाउनको लागि माथितिर गए। जहाँ महाराज दुईटै आफ्नो आफ्नो तर्फ गए, विष्णु जाँदै जाँदै थिए महाराज, कहीँ पृथ्वी खोजेर कहाँ पुगे थाहै भएन, अन्त आदि मिलेन। फेद नमिलेपछि विष्णुले सोचे समय बर्बाद गर्नु बेकार हो, यसको आदि स्थल मिल्ने वाला छैन। फर्किए महाराज, जहाँ युद्ध हुँदै थियो त्यहीँ बसे। ब्रह्माजी फर्केनन्। उन त अन्त महाराज टुप्पो खोजेका खोजै छन्, माथि तल तल वितलबाट महाराज माथि उठेको त्यो भूर्भुव स्वः महाजन तपः सत्यलोकभन्दा माथि भएको त्यो दिव्य मुसल खोज्दै खोज्दै गए महाराज, टुप्पो त मिल्दै मिलेन। भगवान शंकर माथिबाट हेरेर हाँस्दै थिए, हे भगवान, एक युद्ध त छोडायो, अब अर्को युद्ध तयार भयो, ब्रह्मा मान्न तयार छैन। हेरे राम राम, आफ्नो पूजा गराउनको लागि महाराज यी ब्रह्मालाई पनि के जोस चढेछ। हाँस्दा हाँस्दै भगवानको टाउको हल्लियो, टाउकोमा एउटा फूल थियो, त्यो फूल खसिदियो भगवान। जहाँ फूल खस्यो महाराज, खस्दै खस्दै गर्दा ब्रह्माकै सामने आयो, फूल खस्दै थियो। ब्रह्माले भन्यो, राम राम, फूल खसिरहेको छ, मतलब यसको टुप्पो नजिकै छ। हे पुष्प, रोक रोक रोक। ब्रह्माजीले महाराज खस्दै गरेका पुष्पलाई, फूललाई रोकिदिए। पुष्पले भने, महाराज मलाई किन रोक्दैछौ, म जाँदैछु। ब्रह्माजीले भने, हेर पुष्प, तिम्रो हर इच्छा पूर्ण गरिदिनेछु। एक कुरा सुन, तिमी कहाँबाट खसेका हौ? म यसको अन्त्य खोज्नको लागि हिँडेको हो, यसको अन्त्य कहाँ छ भन। तिमी पक्कै पनि यसको अन्त्यबाट खसे जस्ता छौ, अब कति बाँकी छ? पुष्पले भने, महाराज वर्षौंदेखि म खसिरहेको छु, मलाई नै थाहा छैन कि म कहाँबाट खसेको। मैले यसको अन्त्य पाइनँ, कई वर्षदेखि खस्दै आइरहेको छु महाराज।